यस्तो हुन्छ गाउँघरमा आयो भने त्यही कुरा हो कि। अब आफूले किनकि वर्षौँ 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 यही गाउँमा बिताएँ नि त मैले होइन। यो गाउँको पुरा आँखा चिम्म गरेर हेर्दा पनि यहाँनिरदेखि यहाँनिर यो बाटो यहाँनिर चाहिँ जाँदाखेरि यो हुन्छ, अनि यहाँनिरबाट यो यहाँनिर चाहिँ एउटा ढुङ्गो छ है ठुलो, यस्तो कुराहरू नि याद हुन्छ कि गाउँमा। म how to अब म भ्लग बनाउन सिक्दैछु, फेरि फेरि जीवन बुढाथोकीले भ्लग बनाउन सिक्दैछ, अब चाहिँ बनाउँछ भ्लग बनाउँछ। तर पनि कस्तो साथी त चाहियो त होइन, एटलिस्ट घुम्न केही बोल्न जाउँ माछा मार्न जाउँ यहाँ भन्नलाई साथी चाहियो, त्यो साथी छैन गाउँमा। उहाँ नयाँ दुला, उता नयाँ दुला, के छ नयाँ दुला? Hello everyone, welcome back to my another video. भन्न त हुन्थ्यो तर किनकि कन्टिन्यू भिडियो गरेको छैन, न्यू भिडियो है, सबैजनालाई न्यू भिडियोमा स्वागत गर्न चाहन्छु। म चाहिँ धेरै दिन एक्सट्रिमली धेरै दिनभन्दा नि धेरै महिनापछि फेरि भ्लग स्टार्ट गर्दैछु होइन। अनि कस्तो कस्तो भिडियोमा के बोल्ने के बोल्ने कसैले के भन्ला कि जस्तो भएर पहिला जुन कन्फिडेन्स थियो, जुन लेभलको कन्फिडेन्स थियो त्यो चाहिँ त्यो लेस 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 हुँदै आउँदो रहेछ क्या। सो अहिले चाहिँ राइट now म मेरो खेतमा छु है। ल यहाँनिर चाहिँ आफ्नै बारीमा अर्ग्यानिक आलुहरू फलिरहेको छ। आलु त फलेको त छैन तर आलु चाहिँ टक्क राम्रो भएको, एकदम पहिलाको भन्दा राम्रो भएको छ अरे। दाइले भाउजूले, दाइ भाउजू त हुनुहुन्न यहाँनिर, दाइले आमाले बुवाले भनेअनुसार दिदीले भनेअनुसार चाहिँ आलु चाहिँ पहिलेको वर्षभन्दा राम्रो भएको छ अरे भन्ने सुनेको कुरा हो। अनि पोहोर साल आइथ्यो, म थिएँ पोहोर साल आलु खन्ने बेला म थिएँ, किनकि आलु पनि रोपेकै हो नि त। सो यो चाहिँ यो यहाँदेखि तलसम्मको अनि यो आलु रोपेको गरेदेखि माथिसम्मको खेत चाहिँ हाम्रो हो टक्क। Look at the view our village है। ल सर हाम्रो यो गाउँ हो, अलिकति योलाई के भन्छ हाम्रो माझा टोल भन्छ होइन। यो माथिको गाउँ भयो भनेपछि हाम्रो घर चाहिँ यहाँनिर हो है। ऊ यो हाम्रो घर हो, यो हाम्रो घरको इलाका भयो भनेपछि यहाँसम्म। त्यही हो गाउँमा छु अलिकति। ओके म चाहिँ माथिको खेत छोडेर अब अर्को खेतमा जानेवाला छु है। हाम्रो यो यहाँनिरको यो खेत चाहिँ सिधा माथिसम्म भनेपछि ओके यिनी कुरा छोडिदिउँ। गाउँ पनि पसाउन थालिसकेको छ खेततिर केटा हो हेर। अब पहिला पहिला सानो सानो हुँदाखेरि, अलिक सानो सानो हुँदाखेरि गाउँमा धेरै मान्छेहरू भन्नाले साथ मान्छे भन्नाले पहिला पनि हाम्रो एजमा आइपुग्दाखेरि हाम्रो दाइहरू हाम्रो एजमा आइपुग्दाखेरि पनि दाइहरूको साथीहरू गाउँमा भेटिँदैन थियो होला होइन। हामी सानो सानो थियौँ त त्यस बेला हाम्रो साथीहरू टन्नै हुन्थ्यो कि, अहिले हाम्रो साथीहरू कोही पनि छैन होइन। अनि एक्लो फिल हुन्छ गाउँमा आइसकेपछि। गाउँमा आउनु मन लाग्छ होइन, आमा बुवालाई दाइ भाउजू बाबु नानी भान्जा भान्जी दिदी सबसँग भेट्न मन लाग्छ, भेट्यो है। तर पनि कस्तो साथी त चाहियो त होइन, एटलिस्ट घुम्न केही बोल्न जाउँ माछा मार्न जाउँ यहाँ भन्नलाई साथी चाहियो, त्यो साथी छैन गाउँमा है। त्यो साथी स्ट्रिमले टोटल्ली छैन, कोही पनि छैन कि साथीहरू, सब कमाउन के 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 कोही बिहे गरिसकेको छ होइन, कोही प्रायः सब विदेशै छ कि, त्यसो छ। अनि अर्को कुरा सबैजना धेरैजनाले कति जतिले कसैले म्यासेज गरेर तिम्रो भिडियो किन आउँदैन, अनि पर्सनल्ली भेट्ने धेरैजना चाहिँ पर्सनली मान्छेहरूले चाहिँ तिमीले किन भिडियो बनाउनु छोडेको है, तिमीले राम्रो गरिरहेको थियो, तिम्रो ग्रोथ राम्रो भइरहेको थियो होइन, अनि केही गर्छ भन्ने लागिरहेको थियो तर तिमीले बिचैमा छोड्यो किन भन्ने समथिङ समथिङ भन्ने हुनुहुन्छ। त्यस्तो होइन, मैले टोटल्ली छोडेकै भने त होइन, तर पनि कस्तो हुँदो रहेछ भनेपछि एक किसिमको प्राइभेसी चाहिँदो रहेछ क्या। अब यो 2-3 महिनाको बिच पिरियडमा होइन म अलि आफ्नै तरिकामा अलिकति आफ्नै कामहरूमा बिजी थिएँ है, फोकस गर्न सकिरहेको थिएन। अनि धेरै कुराहरू छ होइन जहाँ चाहिँ मलाई यो भिडियोमा देखिन, भिडियो बनाउन अहिले अलि सिकिरहेको छु, म खुसी हुन सिकिरहेको छु। अनि भिडियो बनाउँदाखेरि त्यो कन्फिडेन्स आउँदैन भने, त्यो पहिलेको जस्तो कन्फिडेन्स आउँदैन। ल पहिला त यहाँ जहाँ गएर अहिले त कस्तो हुन्छ मान्छेको अगाडि फेरि मान्छेले के सोच्ला, पहिला जुन फर्स्टमा जुन कुरा आउँथ्यो नि त्यही कुरा आउनु थालिसकेको छ कि अहिले। मान्छेले के सोच्ने होला के भन्ने होला तरिकाको क्या। म चाहिँ उता अर्को खेत छोडेर यता नेक्स्ट वान अर्को खेतमा आइसकेँ, जुन चाहिँ हामीले लगाएको छैनौँ, अरूलाई नै लगाउन दिएको छौँ, अध्या भन्छ क्या, अध्या लगाउन दिएको छौँ होइन। अनि त्यही हो, उताको खेत चाहिँ अब थोरै भ्याउने भएको हुनाले आफैले गर्न सक्ने भएको हुनाले हो, यताको खेत चाहिँ अरूले नै लगाउनु भएको छ। अब हाम्रो खेत देखाउँछ है त। ए हे हे यहाँनिरदेखि चाहिँ हाम्रो खेत हो गाइज। कहाँनिर देखियो यार, यही होला। यो पनि होइन, यो हुनुपर्ने यार। ल यहाँनिरदेखि चाहिँ योदेखि माथि र ऊ त्यहाँ माथि त्यो सानसम्म चाहिँ यो टोटल यहाँदेखि सूर्य पारीसम्म चाहिँ यो हाम्रो खेत हो गाइज है, हाम्रो खेत हो। यो चाहिँ अरूले नै लगाउनु भएको छ यहाँनिर र अलि तलको नेर अर्को खेत छ, दुईवटा खेत छ, त्यो दुईवटा खेत चाहिँ अरूले नै लगाउनु भएको छ। म धेरै समयपछि आएँ खेतमा। गाउँ चाहिँ राम्रो भएको रहेछ है। ल यतातिर अलिअलि पहेँलो भएको रहेछ, यतातिर चाहिँ कालो भन्नाले चाहिँ हरियो त कस्तो राम्रो टक्क परेको राम्रो भएको छ भनेपछि ऊ त्यहाँ माथिसम्म जुन उता माथितिर तपाईँहरूले त्यो खाली देख्नुभयो त्यो होइन, तर त्योदेखि मुनितिर गाउँ भएको सबै यो हाम्रो हो होइन। यहाँनिरदेखि यो आलीदेखि यतातिर सबै हाम्रो, त्यहाँदेखि त्यो पारीसम्म त्यो खाली जग्गा नभटेको ठाउँसम्म त्यहाँसम्म हाम्रो हो। सो यो पनि अरूले लगाउनु भएको छ भनेपछि अब एउटा खेत चाहिँ तल खे माथि चाहिँ अर्को खेत हेरेर फेरि यहाँ मुनि आएर अर्को खेत। ल यो खेत पनि हाम्रो हो गाइज, ल टक्क यो खेत पनि हाम्रो हो। यतातिर ठुलो बाउको हो अनि यतातिर अङ्कलको भनेपछि यो खेत चाहिँ हाम्रो हो। सो तलसम्म अनि तल पनि हाम्रो खेत छ। अनि यतादेखि चाहिँ शारदा नदी बगिरहेको छ, सलालालालाला सलालाला त्यही बगिरहेको छ। तर पनि यस्तो कन्फिडेन्स डाउन भएछ मेरो है, भ्लग बनाउने बेलामा, भिडियो बनाउने बेला यति कन्फिडेन्स डाउन भएको छ। म how to अब म भ्लग बनाउन सिक्दैछु, फेरि फेरि जीवन बुढाथोकीले भ्लग बनाउन सिक्दैछ, अब चाहिँ बनाउँछ भ्लग बनाउँछ भन्ने हुन्छ, बनाउँछु भन्ने जोसिनी हुन्छ है। तर आजकल कस्तो आउँदै आउँदैन। सायद यो मसुरो पनि हाम्रो हुनसक्छ। ल गाइज यो मसुरो पनि हाम्रो हुनसक्छ है, हाम्रो होला यो मसुरो। त्यो ढुङ्गा पनि हाम्रो हो गाइज। ए कसैले उठायो भने हाम्रो ढुङ्गा फेरि कारबाही गर्छु नि होइन। ल यो खेत यस्तो दामी, पानी चार्ने बेला भइसकेछ, सुक्खा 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 भएको छ। त्यही हो, अब घरमै बस्यो, धेरै दिन बसिन्न होला आज सर। र म घरमा आएको पनि धेरै दिन भइसक्यो नि त, धेरै दिन त छैन तर 2 दिन भइसक्यो। 2 दिनमा पनि मैले भिडियो पनि केही पनि बनाएको छैन। अब अलि फ्रेस भएको जस्तो भएको छ क्या मलाई, अलि फ्रेस फिल भएको छु। अनि बिर्साइदेऊ ती कुराहरू मेरो मनबाट हौ। ओके त्यही हो, मैले भ्लग नबनाएको होइन, मैले त्यति कति धेरै भ्लग बनाएको थिएँ कि, मलाई कति धेरै भिडियोहरू थियो कि मैले त्यो पोस्ट मात्रै नगरेको गाइज, थाहा किन तपाईँहरूलाई। मैले यति धेरै म मेरो सारा भनेमै भिडियो हो कि होइन, म बुझ्नु न है। सो अब यहाँनिर पनि हाम्रो खेत छ, यहाँनिर पनि यो मुनिको यो भरि हाम्रो हो। यहाँनिर चाहिँ जौँ छर्नु भएको रहेछ, यो पनि अर्कोले नै लगाउनु भएको छ क्या, तर यहाँनिर राम्रो भएन छ। अनि अब त खेत देखाइसकेँ मैले तपाईँहरूलाई। अब हामी चाहिँ सानो छँदाखेरि बच्चा हुँदाखेरि माछा मार्न कहाँ आउँथ्यौँ त? हा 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 गाइज, अभियसली माछा मार्न हामी खोलामा आउँथ्यौँ। यो खोलामा हामी यसरी माछा मारेको यति धेरै यादहरू छ, यति धेरै मेमोरीहरू छ। केटाहरू आउने सराल भन्ने हुन्छ कि त्यो जाल है, त्यो सरालहरू थाप्ने अनि तिर हान्ने। अहिले चाहिँ तिर हान्न सकिँदैन किनकि पानी एक्सट्रिमली चिसो हुन्छ होइन। यस्तो बेलामा चाहिँ हामी सराल थाप्थ्यौँ क्या, यहाँनिर यस्तो गहिरो गहिरोमा सराल थाप्ने है। माछा यस्तो मिठो मारिन्थ्यो, यत्रो यत्रो झोजा बुदुनाहरू सेतालाहरू यस्तो यस्तो पर्थ्यो है। कहिलेकाहीँ त कति कति लटपटेर सवलहरू पर्थ्यो। सवल भनेको तपाईँहरूले बाम माछा भन्नुहुन्छ होइन, पर्थ्यो। यहाँनिर चाहिँ हामी रात रातभरि बस्थ्यो क्या। अहिले चाहिँ धेरै वर्षौँ पछि खोलाको स्ट्रक्चरहरू चेन्ज हुन्छ होइन। अब कुन सालमा कताबाट आएर ठुलो खोला आएर कता बदाङ बुदुङ बनाइदिन्छ, त्यस्तो हुन्थ्यो होइन। यति धेरै माछा मारेर, यति धेरै माछा मारेर, कस्तो मिठो क्या त्यो टाइम, त्यो पिरियड हेर न। अहिले पनि केटाहरू आउँदो रहेछ भाइहरू है, अनि उनीहरूले यहाँ सराल थाप्ने, जाल थाप्ने, अनि यता आगो बालेर बस्ने गर्दो रहेछ क्या। हामीले पनि यस्तै गर्थ्यौँ पहिला, आगो बाल्ने, ठुलो आगो बाल्ने, दाउरा लिएर आउने, दाउरा खोज्ने, बाल्ने, तापेर आनन्दले बस्ने, अनि माछा पर्छ जाने, चोरिदिने पनि गर्थ्यो क्या अरूले, चोरिदिन्छ भनेर राति बस्थ्यो। अनि कति कतिले अब नचोर्ने जस्ने ठाउँ अलिक गहिरो गहिरोमा टाँसेसम्म टुक्रा टाक्रा टाँस्यो भने घर जाने, भोलिपल्ट बिहान आएर उठाउने। फेरि कतिले चोरिदिएकै हुन्थ्यो, तर कति धेरै धेरै जसो चोरिदिएकै हुन्थ्यो, तर आफै बस्नु पर्थ्यो। सो त्यही हो, यहाँनिर चाहिँ कसले पकाउने कुरा पनि बनाएछ। मेमोरीहरू ताजा हुँदैछ फेरि। यस्तो हुन्छ गाउँघरमा आयो भने त्यही कुरा हो कि अब आफूले किनकि वर्षौँ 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 यही गाउँमा बिताएँ नि त मैले होइन। यो गाउँको पुरा आँखा चिम्म गरेर हेर्दा फेरि यहाँनिरदेखि यहाँनिर यो बाटो यहाँनिर चाहिँ जाँदाखेरि यो हुन्छ, अनि यहाँनिरबाट यो यहाँनिर चाहिँ एउटा ढुङ्गो छ है ठुलो, यस्तो कुराहरू नि याद हुन्छ कि गाउँमा। मलाई मात्र होइन, तपाईँहरू सबैजनालाई जो जो ठाउँमा तपाईँहरू धेरै बसिसक्नु भएको छ त्यो ठाउँको बारेमा तपाईँहरूलाई एभ्री डिटेलहरू नलेजहरू थाहा हुन्छ। सो त्यही हो है, हाम्रो ड्रिम पार्क माथि देख्न सक्नुहुन्छ। यहाँनिर ड्रिम पार्कको माथि भनेपछि त्यहाँ मुनि घर छ, गाउँको भ्यू वा what a beautiful. ल अब घाम पनि जानै थालिसक्यो है। अनि सल्यान जिल्लामा भनेको मुस्लिम बस्ती हाम्रो गाउँमा मात्रै छ क्या, देख्न सक्नुहुन्छ। त्यहाँनिर मस्जिद छ, यो सेतो दुईवटा सिङ्गल यस्तो टावर गरेको, त्यहाँनिर चाहिँ मस्जिद हो भनेपछि त्यही हो। मैले 10सम्म पढेको स्कुल यता छ, मैले तपाईँलाई कति कति देखाइसकेको छु है। त्यही हो, अब म पनि बिस्तारै अरूले त खेतमा पहिला गहुँ रोप्थ्यो र त्यो त तोरी पनि रोप्ने बेला भइसकेछ खेतमा। ए हे ल, तोरी पनि फुलेछ, तोरी फुल्यो बारीमा लरी लै भन्ने हुन्थ्यो। अब चाहिँ तोरी फुल्यो खेतमा, किनकि गाउँमा मान्छेले रोटी त्यति मन पराउँदैन होला, त्यही भएर होला। बारीमा फेरि पानी पनि पर्दैन, तोरी पनि हुँदैन, त्यही भएर पनि हुनसक्छ। I don't know about this. Okay, अहिले चाहिँ म फेरि यहाँनिर आइसकेको छु। यो देख्न सक्नुहुन्छ यो कुला, तपाईँले देख्न सक्नुहुन्छ यो कुला पहिला बन्न स्टार्ट गरेको थियो, तर काम पनि कुरा पनि केही पनि भएन। यस्तो मिठो याद छ यो कुलाहरूसँग होइन। सिमेन्टको कुला भनेर हामीले भन्थ्यो क्या फर्स्टमा, हामीले चाहिँ यो माथि कतै पनि सिमेन्टको कुला थिएन, यो बन्दै थियो सिमेन्टीको कुला भन्थ्यो क्या। यहाँनिर हामी बाख्रा चराउन आउने, यहाँ बस्ने है, जक्सन नै हुन्थ्यो कि बाख्रा चराउन आउने। यहाँनिर त्यो ढुङ्गाको चारी हुँदैन, ढुङ्गा चारी खेल्ने, ऊ सबैतिर बाख्रा हान्ने, हाम्रो बाख्रा यहाँ छ भनेर यहाँ बिचै सेन्टरमा बसेर हेर्थ्यो कि हामी टक्क लाएर। यो चाहिँ सिमेन्टको कुला हो है। ल अब ऊ त्यहाँनिर भाइ बहिनीहरूले त्यहाँनिर बल खेल्दै रहेछ, अब त्यहाँ गएर एकछिन बल खेल्नुपर्ने हुन्छ। त्यही हो, आज मैले तपाईँलाई यस्तो मजाले हाम्रो खेत गाउँ टुर बनाएँ, तर धेरै बनाउन सकेन, तर कस्तो कन्फिडेन्ट लो भएको जस्तो फिल भएर हो। सो सरी, अब जे भाइ जे फेरि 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 ब्याक टु हुनेछु। फाइनली यहाँ बल खेल्ने ठाउँ पनि आइसक्यो। केटाहरूले चाहिँ ल मजाले बल खेल्दैछन्। ल यहाँ चाहिँ नयाँ दुलाहरू दुइटा। ओ हाम्रो दाइको सर, हे हे गाइज, उहाँ नयाँ दुला, उता नयाँ दुला। के छ नयाँ दुला? नयाँ दुला के छ? ल दुईजना चाहिँ नयाँ दुला हो। अब यो अपकमिङ दुला हेर त। ल हाम्रो दाइको सर्ट, ओहो अर्को पुरानो दुला, यो चाहिँ पुरानो दुला गाइज। ठिकै छ, हिजो ठिकै छ, पहिलाको भन्दा चाहिँ अलिकति कन्फिडेन्स डाउन भएको मात्रै हो। अनुभव भने पहिलाको भन्दा पनि धेरै हाई लेभलमा छ। सो अब चाहिँ लगभग भ्लग आउँछ, तपाईँ चाहिँ don't worry, अब चाहिँ भ्लग आउँछ, ढुक्क भएर बस्नुहोस्। एन्ड माया चाहिँ गर्नुपर्छ है, तपाईँहरूले माया चाहिँ गर्नुपर्छ। सो त्यही हो, नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट्नेछौँ। अब चाहिँ बल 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 ब्लग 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 ब्लग। सो माया चाहिँ नमार्नु।